हेलो हेलो, नमस्ते, गुड इभिनिङ साथीहरू, welcome back to my channel साथीहरू। आज चाहिँ म फेरि पनि सदा चाहिँ उपस्थित भइसकेको छु साथीहरू है। यो चाहिँ बेलुकाको टाइम छ, 6 बजिसकेको छ साथीहरू। मेरो चाहिँ अब भिडियो चाहिँ के नै हुन्छ र होइन, मेरो चाहिँ कुकिङकै भिडियो छ। म चाहिँ चिकन करी पकाउँदैछु साथीहरू नानीहरूको लागि, अनि त्यसैको भिडियो है साथीहरू। हेर्दै जानु होला मेरो भिडियो चाहिँ, हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरूलाई पनि welcome, पुरानो साथीहरूलाई पनि welcome साथीहरू। अनि म देखाउँछु है त चिकन। ल साथीहरू हेर्नुहोस् है, मैले चाहिँ चिकन काटेर रेडी गरिसकेको छु, देख्न सक्नुहुन्छ। ल अदुवा, ए अदुवा रे, प्याज, अनि त्यसपछि हरियो प्याज, अनि यहाँनिर चाहिँ लसुन छ रेडी गरेको छु साथीहरू। अनि गोलभेडा चाहिँ थोरै छ, मासु छ यहाँनिर कटिङ गरेर रेडी गरेको छु, कराई बसाइसकेको छु साथीहरू। ल हेर्दै गर्नु होला है त। ल साथीहरू हेर्नुहोस् है, म चाहिँ अब तेल लगाउँछु। सिम्पल हो मेरो पकाइ चाहिँ, एकदम सिम्पल हुन्छ। तेल अलिकति बढी लगाएँ किनकि आज बोसो खासै छैन नि त चिकनमा, त्यही भएर। अनि लसुन पनि 3टा डेरी गरेको छु। अब यसलाई म कुटेर हाल्छु अहिले अन्तिममा साथीहरू। यो चाहिँ मसला पड्काएको है साथीहरू, चाहिँ ज्वानो, मेथी, सुकमेल पड्केर बच्चाहरूको लागि हो, धेरै म प्याज हाल्दिनँ। म चाहिँ हरियो प्याज पनि थोरै यहाँनिर पकाउँछु तेलमा। म चाहिँ मासु लगाउनु गइराखेको छु चिकन। आज चाहिँ मैले फ्राई प्यानमा पकाइनँ, किनकि आज चाहिँ धेरै छैन नि त, धेरै हुँदाखेरि चाहिँ फ्राई प्यानमा पकाउँछु। हेऱ्यो हरियो प्याजलाई चाहिँ यहाँ डढाएपछि चाहिँ स्मेल एकदमै मिठो आउँछ, त्यही भएर चाहिँ आज चाहिँ अगाडि पनि लगाएको छु। अहिले भरे पाकेपछि पनि छर्किनलाई राखेको छु साथीहरू। सिम्पल छ मेरो रेसिपी चिकनको। साथीहरू मैले लसुन चाहिँ यहाँ कुट्दैछु है, लसुन मात्रै कुटेको छु, अदुवा चाहिँ लाउँदिनँ नानीहरूको, किनकि छोरीको कान पाकिराखेको छ हल्का, त्यही भएर चाहिँ अदुवाले बिसाउँछ, त्यही भएर मैले अदुवा लगाइनँ, लसुन मात्रै थोरै। मैले चाहिँ आज चाहिँ स्लो ग्यासमा पकाउँदैछु है, अलिक सानो ग्यास बनाएर पकाउँदैछु साथीहरू। यहाँ कुकरमा चाहिँ दाल पाकिसकेको छ, देख्न सक्नुहुन्छ। दाल चाहिँ उछिटिएर सबै कुकरको बिर्को भइरहेको छ। फ्रोजन हो यो ब्रोइलरको चिकन त, त्यही भएर पानी बढी आउँछ के, त्यही भएर स्लो ग्यासमा पकाउनुपर्छ। अहिले चाहिँ मैले अलिकति ग्यास बढाएँ। अब यो त कति वर्षको सायद 2-3 वर्षकै ब्रोइलरको चिकन होला है साथीहरू, किनकि अब फ्रोजन राख्दा राख्दा गरेर चाहिँ यहाँ आइपुग्छ नि त, अनि हामीले पनि फ्रोजनमा राखी राखी खाने हो। त्यो कारणले यो चाहिँ बुढो नै होला सायद, मभन्दा चाहिँ कान्छै होला। यो मसिनो बनाएको छु आज मैले पिस चाहिँ, त्यही भएर अलिक छिटै पाक्छ आज चाहिँ। मैले चाहिँ लसुन पनि लगाइदिएँ अहिले कुटेको लसुन। अनि त्यसपछि मैले चाहिँ गोलभेडा पनि माथिबाट राखिदिएँ। अब जिराको धुलो पनि लगाउँछु, अलिक बढी लगाउँछु आज चाहिँ जिराको धुलो। अनि तेजपत्ताहरू सबै मिसाएर पनि मैले पिसाएको छु अस्ति भर्खरै। यो चाहिँ नुन स्वाद अनुसार, यो चाहिँ घरमै बनाएको है। चलाउनु त अलिक ग्यास ठुलो भएछ जस्तो छ। मैले चाहिँ गोलभेडा चाहिँ बढी लगाएन, किनकि बच्चाहरूको लागि हो, त्यही भएर चाहिँ धेरै हाल्नु पनि राम्रो हुँदैन भनेर चाहिँ जम्मा एउटा मात्रै मैले चाहिँ गोलभेडा लगाएँ। एउटा हातले मोबाइल पक्रिरहेको छु, एउटा हातले भिडियो बनाउँदैछु, एउटा हातले चिकन चलाउँदैछु है त। त्यस्तो नमिठो पनि होइन, मिठो पनि होइन, ठिक्कको भयो होला सायद। मैले चाहिँ छोपेको छु, अब 2-3 मिनट छोप्छु, मसला पाक्छ। अनि यो चाहिँ मेरो लागि बेलुका चाहिँ म चाहिँ चना अनि यस्तै मटरहरू उसिनेर फ्राई गरेर खान्छु। यो चाहिँ मेरो लागि। चिकन हेरौँ है त, चिकनहरू, चिकन चाहिँ अब फाइनली मसला चाहिँ 2 मिनट मैले चाहिँ पकाएँ। यो चिकन त ढुकिहाल्ने के, त्यो चाहिँ तेल धेरै हाल्नुपर्छ। म चाहिँ तेल फेरि जेमा पनि पहिला त धेरै धेरै खान्थेँ, अहिलेतिर चाहिँ ठिक्क लाग्ने गरी मात्रै हो। पहिलातिर त म पनि स्वादे मिठासै नै हो, खानुको सोखिनै हो मान्छे म होइन। अहिले मात्रै म चाहिँ अलिकति खुवाइले गर्दा स्वास्थ्यमा चाहिँ अलिक हानिकारक गर्न थालेपछि चाहिँ छोडेको है गाइजहरू, दिदीबहिनी, दाजुभाइहरू। मैले चाहिँ लसुन ए प्याजको पत्ता पनि यो चाहिँ आफ्नै परेसा बारीको हो, बाहिर रोपेको थिएँ 10-12 बोट, त्यही हो। प्याजलाई अलि तेलमा पनि फुराएको छु, मिठो हुन्छ त्यसरी पनि। अनि पछि लगाउँदा पनि उता लात्राक लुत्रुक हुन्छ, मिठो हुन्छ। मेरो छोराले चाहिँ आज मजाले खान्छ। ऊ डेली मासु नै खाइराखेको हुन्छ, तर रेस्टुरेन्टबाट कहिले ल्याइराखेको हुन्छ, उसको बाबाले ल्याउनुहुन्छ, कहिले घरमै पकाइदिएको राखिदिएको हुन्छ। अब यसलाई चाहिँ फेरि एकचोटिसम्म छोप्छु अलिक सानो ग्यास बनाएर। ल मजाले फ्राई भइसक्यो फाइनली। यो चाहिँ पाक्यो है। हेर्दाखेरि चाहिँ ठिक ठिकै देखिरहेको छ यसको अनुहार चाहिँ, तर मिठो स्वादमा छ है, किनकि नर्मल साधारण चिकन बनाएको छु मैले चाहिँ। चिकन फ्राई नर्मल, एकदम नर्मल तरिकाले पकाएको छु साथीहरू। अब मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला। अब मेरो छोरालाई म चाहिँ दिन्छु चाख्नलाई है त। ल है साथीहरू, मेरो बिहानको खाना चाहिँ यस्तो छ है। आज चाहिँ मकैको चेख्ला अनि गुन्द्रुक र भटमासको अचार, त्यसपछि यहाँ चाहिँ आलु र बोडी फ्राई, यहाँनिर चाहिँ दाल छ साथीहरू। मैले चाहिँ दाल आज थोरै राखेको छु साथीहरू। ल साथीहरू, खाएँ ल। अब पहिला चाहिँ गुन्द्रुक र भटमाससँगै कस्तो मिठो हुन्छ है साथीहरू, खाएँ ल। दामी छ। सिम्पल खाना त हो, तर अकबरे खोर्सानी राखेको छु। खाना चाहिँ अलिक सेलाएछ मेरो।
कबरे खोर्सानी हो, फ्रोजन हो, पिरो रहेछ। मैले चाहिँ अचार थपेको है साथीहरू, अचार अझै छ यहाँ। अचारसँग चाहिँ असाध्यै मिठो। हेर्दा सिम्पल खाना छ, तर आज चाहिँ एकदमै मिठो भएको छ। ल साथीहरू, मिठो भयो एकदमै मेरो साधारण सिम्पल खाना है त साथीहरू।